कविता वाचन चाहिँ आज मेरो पहिलो नै हुनेछ। काठमाडौँको बसाइ 2 वर्ष भयो भने मेरो कबिता चाहिँ 5 वर्षको भयो। 5 वर्ष अगाडि लेखेको एउटा कविता सुनाउँदैछु। मेरो कविताको शीर्षक छ जन्मभूमिलाई उपहार। मेरो प्यारो जन्मभूमि, मेरो प्यारो जन्मभूमि, तिमीलाई मैले दिएको बाचा बिर्सेको छैन। तिमीलाई राम्रो काम गरेर सजाउने सपनाको घर भत्किएको छैन, भत्किएको छैन। यो त अझै बलियो ठुलो बन्दैछ जन्मभूमि। छोरीले केही गर्न सक्दैनन् भन्ने अविश्वासका पहाडहरूले तिमीलाई पिसिरहेका छन्। तिमी धैर्य गर, तिमी धैर्य गर जन्मभूमि। म अवश्य ती पहाडहरू ढलाउनेछु एक एक गरेर। म अवश्य ती पहाडहरू ढलाउनेछु एक एक गरेर। तर तिमीले पर्खिनुपर्छ, तर तिमीले पर्खिनुपर्छ हो जन्मभूमि। म समयसँग जुधेर छोरा जन्मिँदा खुसी हुने, छोरी जन्मिँदा दुखी हुने रोगको चिरफार गर्दैछु। म समयसँग जुधेर छोरा जन्मिँदा खुसी हुने, छोरी जन्मिँदा दुखी हुने रोगको चिरफार गर्दैछु। म अवश्य देखाउनेछु, म अवश्य देखाउनेछु अवसर पाए छोरी पनि सक्षम हुन्छ भनेर। जन्मभूमि, तिमी मेरो पिर नगर। रातो माटोमा लडीबुडी खेल्दा, रातो माटोमा लडीबुडी खेल्दा छालाले रङ फेरे नि, बगर बगर दौडिँदा ढुङ्गाले मेरो रगतको टीका लगाए पनि कहिले मार्से खोला, कहिले मार्से खोला त कहिले खहरे गर्दै चोटहरू तिमीले पखाली दिएकी छौ, सङ्घर्ष गर्ने प्रेरणा दिएकी छौ। मेरो प्यारो जन्मभूमि, माछापुच्छ्रेको शीतल छायामा भृकुटी र सीताको पाठ सिकाएकी छौ। हो, त्यसैले म कति पनि कमजोर छैन, समस्यासँग जुझ्न डराउँदिन। हो जन्मभूमि, म कति पनि कमजोर छैन। यो त छोरी मान्छे, यो त छोरी मान्छे आत्तिन्छ कि पराजय हुन्छ कि भनेर तिमीले कदापि नसोच्नु। महान पुरुषहरूको जमातमा आफ्नो अस्तित्व मेटाउँछ कि भन्ने तिमीले नसोच्नु। तिमीले कहिले पुरुषले बच्चा जन्माएको देखेकी छौ? यो सम्भव छैन। त्यही पुरुष जन्माउने आमा हिजो म जस्तै कसैकी छोरी थिइन्। छोरी त बहुरूपी हुन्छन्, छोरी त बहुरूपी हुन्छन्। तिमी असल मार्ग मात्र देखाऊ जन्मभूमि, म आफ्नो लक्ष्य प्राप्तिको बाटो भुल्दिनँ। हो जननी मेरो, मैले छोरीलाई हेर्ने आँखामा लागेको पर्दा हटाउनु छ। असल बनेर राम्रो काम गरेर अनि मानवता, सद्भाव, माया, ममताले भरिएको सहरबाट तिमीलाई हिराको हार किनेर ल्याइदिनेछु। तिमी प्रतीक्षा गर जन्मभूमि, छोरीले दिएको उपहार लिन तिमी प्रतीक्षा गर मेरो प्यारो जन्मभूमि।